हामीसँग विशेष संवादको लागि चर्चित नायक जयकिशन बस्नेत हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ?
चलाउँछु प्राय।
तपाईँले भन्दा धेरै सामाजिक सञ्जाल चलाउने हर्क साम्पाङ यति बेला विवादमा पर्नु भएको छ।
ए के भयो फेरि?
उहाँको यति बेला एउटा भिडियो भाइरल भइरहेको छ।
तर मैले केही दिन भयो मैले सामाजिक सञ्जाल चलाएन, किनभने अहिले मेरो नयाँ फिल्म महाराज धीराजको पनि सुटिङ भइरहेछ होइन। त्यसै गरी हाम्रो हेमराज विशीको यी प्रका यानि कि इलाका प्रहरी कार्यालयको पनि सुटिङ भइरहेछ होइन। त्यो कारणले अहिले 8-10 दिन भयो त्यति खासै चलाएको छैन। के के आयो होला भन त?
अहिले बजारमा चमेलीको तेल भने चाहिँ चमेलीको भिडियो आइरहेको छ क्या, जहाँ
चमेलीको तेल।
चमेलीको तेल जति धेरै चर्चामा थियो नि, यति बेला सामाजिक सञ्जालमा चमेलीको भिडियो त्यति नै भाइरल भइरहेको छ, जहाँ हर्क साम्पाङले भन्नुभएको छ, ए चमेली छेउमा आऊ त, तिमी आउँदाखेरि मलाई तातो हुन्छ, जाडो भए छेउमा आऊ भनेर भन्नुभएको छ।
ए यो त हेराएँ मैले, कता कता हेराएको हेरेको।
उसो त तपाईँलाई छोरी मान्छेसँग धेरै सङ्गत गर्ने नायक पनि भनिन्छ, के छोरी मान्छे साँच्चीकै तातो हुन्छ, हिटर हो छोरी मान्छे?
त्यो भिडियो त्यो पुरै छ, हेरौँ त।
छ
मैले अलिकति कता मैले
आया हो। ए सम्बन्धी यहाँ हो।
उहाँलाई देऊ।
होइन, उतै बसेको न, यहाँ अट्दैन, यताबाट हो, यहाँ हो। मलाई यहाँ जाडो भयो, यहाँ भन्नु।
यो एआई त होइन नि,
होइन?
राम्रो राम्रो हिरामोती पर्छ न।
एआई होइन।
होइन, राम्रै सक्कली भिडियो हो यो, तर भिडियो अलि पुरानो होला, भाइरल यति बेला भइरहेछ।
यो बारेमा के बोल्नु तपाईँले? अब
त्यही त, यो भिडियो हेर्दै गर्दाखेरि हर्क
मैले कता कता हिजो अस्ति कता स्क्रोल गर्दै जाँदाखेरि मैले देख्नु चाहिँ देखाएको, तर यसमा बोलिहाल्नु पर्ने विवाद हुने कुरा मैले त केही देखाएको छैन। अहिले तिमीले जुन सोध्यौ के केटीहरू साँच्चीकै तातो हुन्छ भन्ने सोध्यौ होइन, त्यो साँच्चीकै हुन्छ। फेरि केटीहरूलाई त्यतिकै हट भनिन्छ नि त, हट भनेर हट होइन क्या, हट जस्तै साँच्चै नै केटीहरू त्यो प्रकृतिले नै त्यो दिएछ क्या, केटाहरूभन्दा केटीहरू अलिकति चाँडै तातिन्छ क्या शरीर। मान्छेहरूले बुढापाकाले त्यही भएर मङ्सिर पुस माघमा जाडोमा ओए बिहा गरिहालौँ सुकिहालौँ भन्छ नि त, कारण सायद त्यो पनि होला क्या। रहेको कुरो अब हर्क साम्पाङजीको यो भिडियोको होइन, सायद उहाँले जिस्केर भने होला, यो पछि सांसद भएपछिको हो त होइन होला।
होइन।
अब एउटा केटी, अब मलाई जहाँसम्म लाग्छ त्यो इन्भाइरोमेन्ट हेर्दा त्यो कुनै होटल हो अथवा कुनै पसल हो यो होइन, त्यहाँ अब यसो साइनी माइलीसँग ठट्टा गरेर यो गरे हो, यो चिजलाई धेरै तुल दिनुपर्छ जस्तो मलाई लाग्दैन।
तर सामाजिक सञ्जालमा यति बेला हर्क साम्पाङलाई यही भिडियोको कारण विवादमा ल्याइएको छ। सांसद जस्तो व्यक्तिको यस्तो भिडियो सार्वजनिक हुनमा नयाँ र पुरानोमा केही फरक देखिएन नि पुरा।
अब यो यस्तो भयो, उहाँले अरूलाई ल्याइरहनु भएको छ, अरूले उहाँलाई ल्याइरहेछ, एकदम दोहोरी चलिरहेछ कि होइन। हर्क साम्पाङ सबलाई स्ट्याटस ठोक्या ठोकै, अरू मान्छेहरूले हर्क साम्पाङलाई ठोक्या ठोकै, यस्तै भिडियो ल्याएर अहिले त एउटा जोक निर्माण भएर रहेछ क्या।
हो, कस्तो जो
अब त्यो अब यो के अरे ऊ भन्छ नि, त्यो पैसा पठाउने के भन्छ,
क्युआर।
क्युआरसँग जोड्दो रहेछ हर्क साम्पाङलाई होइन, त्यो पनि आइरहेछ। अहिले त्यो अलिकति सुनाइदेऊ त, कसले ज्याक्सनले कसले सुनाएको थियो नि, आशिषले सुनायो, आशिष कहाँ हो? अझ के सामान किन्न गयो भने मानिलिउँ मैले यो मिल्कसेक किन्न गएँ, अनि पैसा तिर्ने बेलामा होइन साउजी हर्क दिनु त भन्छ अरे के, हर्क के हो हर्क भने साउजीले सोध्यो भने क्युआर दिनु भने भन्छ अरे के। त्यस्तो बनाएर उसलाई पेलिरहेछ, हर्कले अरूलाई पेलिरहेछ होइन। यो दोहोरी कहिलेसम्म चल्छ थाहा छैन, तर यस्तो नभइदिए हुन्थ्यो भन्ने लाग्छ, किनभने उहाँहरू भनेको नेता हो होइन, उहाँले पनि अरूलाई त्यस्तो नगरोस्, अरूले पनि उहाँलाई त्यस्तो नगरोस्, सबैजना मिलेर देश बनाऊ भन्न चाहन्छु म चाहिँ।
अब हर्क साम्पाङले भर्खरै स्ट्याटस लेख्नुभयो।
तर त्यो जुन केटीको कुरा छ नि, त्यो म त्यसलाई ठुलो रूपमा लिन्न। हर्क साम्पाङ पनि केटै हो होइन, मान्छे नै हो, उसलाई पनि कोही केटी देखेर जिस्किन मन लाग्छ नि, के अरू चाहिँ जिस्किँदैनन् र? हामीले देखाएको छैनौँ र? कस्ता कस्ता बोकाहरू हामीले देखाएको छौँ होइन। उसले त साउनी साउनी के साइली भन्यो, चमेली, ए चमेली यहाँ आउनु त, जाडो भयो तातो बनाउनु पऱ्यो, यो त नर्मल हो।
चमेली। त्यति मात्र होइन, सामाजिक सञ्जालमा त अहिले चमेली भन्ने हिटर नै सार्वजनिक गरिसक्यो।
हर्क साम्पाङले जे त हिट हो क्या अहिले, एकदम हर्क साम्पाङ अहिले भाइरलको पराकाष्ठामा पुगिसक्नु भयो होइन। त्यो त्यही भएर म चाहिँ यसलाई मैले नर्मल रूपमा लिएँ। अब हिजो अस्ति मैले हेरेको थिएँ होइन, मैले सर स्क्रोलै गरेर फालिदिएको थिएँ मैले, किन नर्मलै लाग्यो। तिमी पनि कोही मान्छे आइमे देख्यो भने, केटी देख्यो भने होइन, जिस्किन खोज्छौ, ज्याक्सन जिस्किन खोज्ला, आशिष जिस्किन खोज्ला, मै जिस्किन खोजौँला, खोजौँला होइन, खोज्छु नै होइन। यो के नर्मल कुरो हो, हर्क साम्पाङको मात्रै छैन र मन होइन, नर्मल कुरा मान्छु म।
यो हर्क साम्पाङले भर्खरै मात्र लेख्नुभएको एउटा स्ट्याटस, जिद्दीको र घमण्ड सँगसँगै तानाशाह प्रविधिमा सबैभन्दा धेरै केपी शर्मा ओली थियो भने त्यसको बाउ बनेर निक्ले बालेन शाह। यदि घमण्ड र जिद्दीमा पनि गन्ने हो भने हर्क साम्पाङ बालेन शाहको बाउ हो घमण्डमा भनेर भन्नुभएको रहेछ। के हो आफ्नो चरित्र अरूसँग दाँच्नु भएको हो कि म चाहिँ यतिसम्म जिद्दी छु भनेर उहाँले आफूलाई चिनाउन खोज्नु भएको?
होइन, उहाँ चर्चामा रहिरहनु पनि कोही मान्छेहरूलाई एउटा ऊ हुन्छ नि त रहर, हर्कजी नि त्यही मध्येमा पर्नुहुन्छ होइन। चर्चामा आउनु को चाहँदैन, अनि कोही कसरी चर्चामा आउला, कोही कसरी चर्चामा आउला, उहाँ त्यसरी आइरहनु भएको छ। रहेको कुरो बालेन शाहको होइन, यो कुरा चाहिँ सायद उहाँ अलिक बोल्नु भएन भन्ने जस्तो लाग्छ मलाई होइन। अब बालेन शाह पनि पहिलाकै नेता जस्तो भाषण मात्रै गरिरहने, गफ मात्रै चुटिरहने हो नि होइन। पुरानो र नयाँमा के फरक भयो त? काम गर्नु पर्यो क्या, काम गर्नु पर्यो। बालेन शाहले आजको मितिसम्म राम्रै काम गरिरहेछ, सिवाय एउटा जुन मैले पहिलेदेखि भनिरहेको छु, महँगाई नियन्त्रण गर्न सकेन यो सरकारले।
हो।
धनीमानी त आनन्दले बस्ला, हरेक दिन कमाएर खान पर्ने मान्छेलाई एकदम गाह्रो छ। कहाँ यो गीत बजिरहेछ होइन? अनि यो एउटा महँगाई बाहेक अरू जति पनि काम बालेन शाहले गरिरहेछ होइन, त्यो चिजमा बालेन शाहले राम्रै गरिरहेछ। अब अरू नेता जस्तै त्यो संसदमा फलाकिरहने, भाषण मात्रै छाडिरहने होइन, घर घरमा ग्यासको पाइप, के अरे मेट्रो रेल, पानी जहाज भनेर गफ मात्रै चुट्ने हो भने पुराना नेता र बालेन शाहमा के फरक भयो? बालेन शाहले काम गरेन भने उसको खेदो खन्ने हो क्या, म पनि खन्छु।
अब
तर काम गरिरहेछ भने काम गर्न दिनुपर्छ क्या, बोलेन भनेर किन बोल्नु पर्यो त? काम गर्नु पर्यो क्या। काम गरेन भने होइन, देशको हित विपरीत गयो भने त्यहाँ चाहिँ आवाज उठाइन्छ क्या, म चाहिँ त्यो भन्छु।
अब अहिले बालेन, रवि, हर्क, कुलमान जस्ता व्यक्तिहरू मिलोस् भन्थे, तर सदनमा मिलेन।
म त भन्थेँ, मैले त कति इन्टरभ्यू, हजारौँ इन्टरभ्यू ल्यायौँ उनीहरू मिलोस् भनेर होइन, मिल्न ट्राई पनि गरे हो। कुलमान घिसिङलाई खै कसले भड्काइदियो थाहा छैन होइन, हर्कलाई कसले भड्काइदियो थाहा छैन। मिल्या भए एकदम मजा हुन्थ्यो, क्लिन स्विप हान्थ्यो रासोपाले, सबै मिलेर एक ठाउँमा आएको भए।
तर अहिले उहाँहरू किन मिल्न सक्नु भएन?
त्यही इगो हो, इगो एटिच्युड त्यही होइन। अब त्यो मिल्या भए राम्रो, हामी जनतालाई त त्यो लाग्छ होइन। अब सबै भने जस्तो सोचे जस्तो हुँदैन यो देशमा होइन, मिल्यो भने राम्रो।
बालेन्द्र शाह नआएको विरोध यसरी भइरहेको छ कि अब घन्टी बजाएर आरती उतारेपछि मात्र के बालेन्द्र शाह सदनमा आएर बोल्ने हो भनिरहेका छन्। के साँच्चीकै बालेन्द्र शाहलाई बोलाउनको लागि घन्टी बजाउनु पर्ने, पूजा आराधना गर्नुपर्ने, रातो कार्पेट ओछ्याउनु पर्ने हो?
यो केही विरोध गर्न नपाएर यो कुरा निकालिरहेको क्या, जोसुकैले विरोध गरोस्, केही बहाना नपाएर क्या। बालेन शाहले 2 महिनामा यहाँ भ्रष्टाचार गर्यो, यहाँ अनिष्ट गर्यो, त्यो ल्याए पो हुन्छ त। बोलेन भनेर के ल्याउने के? कसरी ल्याउन सक्यो बालेन शाहले यत्रो समयमा यो काम चाहिँ खराब गर्यो, यहाँ भ्रष्टाचार गर्यो, यहाँ आफ्नो मान्छेहरू भर्ती गर्यो भन्ने केही छ त?
हो,
छैन नि त।
छैन।
आफ्नो मान्छे भर्ती गर्नेहरूलाई मन्त्रीको पदबाट हटाइदियो, हटाइदिएन? कुन चाहिँ सरकारले गरेको थियो यस्तो काम? कुन चाहिँ प्रधानमन्त्रीले गरेको थियो यस्तो काम? अब कुरा काट्ने केही बाहना छैन अनि बालेन शाह बोलेन, बालेन शाह आएन, काम नगरे पो भन्ने हो त। काम गरिरहेछ नि काम गर्न दिने, सबै गफाडी गफ मात्रै चुटेर बस्ने कहाँ हुन्छ?
भनेपछि के बालेन्द्र शाहको नाममा भाइरल हुन खोजेका हुन्?
सबै बाहिर बालेन शाहलाई नाम लिएर भाइरल हुनु खोजेका, काम देखाएका।
अब सभामुख चाहिँ बालेन शाह अर्थात् प्रधानमन्त्री भाटा झुक्नु जानुभयो, यसलाई चाहिँ कसरी लिन सकिन्छ? सभामुख जाने हो कि प्रधानमन्त्री चाहिँ सभामुखकोमा आउने हो?
खै त्यो त मलाई थाहा छैन, मैले देखाएको पनि छैन होइन। अब के होला, उहाँहरू एउटै पार्टीमा हुनुहुन्छ होइन, एउटा सभामुख, एउटा प्रधानमन्त्री, एउटा उपसभापति, एउटा वरिष्ठ नेता, उहाँहरूको के कुरा हुन्छ आन्तरिक त्यो त मलाई थाहा छैन। तर एउटा कुरा म आफ्नो मनमा लागेको कुरो होइन, बालेन शाहले राम्रै काम गरिरहेछ, सबले भनिरहेछ भने गइदिनुहोस् के, एकचोटि संसदमा गइदिनुहोस्, बोलिदिनुहोस्, के फरक पर्छ?
अब काङ्ग्रेसले पनि
एकताल त्यो पनि गरेर हेर्दै हुन्छ। तर म चाहिँ के भन्नु, व्यक्तिगत कुरा सोध्नुहुन्छ भने होइन, नेताहरूले बोल्ने होइन, खोक्ने होइन के, काम गर्ने हो। काम गरिरहेछ बालेन शाहले, म चाहिँ खुसी छु। तर म विरोधीहरूको मुखमा बुझो लगाइदिनको लागि गइदिनुहोस् भन्छु कि।
तर
त्यसपछि एउटा के बाणै पाउँदैन क्या बालेन शाहको कुरा काट्ने मान्छेहरूले, विरोधीहरूले।
उहाँले त भन्नुभएको छ 100 दिनमा म ठुलो खाका र एजेन्डा सहित र परिणाम सहित आउनेछु, अहिले हतार नगर्नु होला भनेर भनिसक्नु भएको छ।
भनिसकेको छ। अनि के को रोइलो त यो?
तर पनि हर्क साम्पाङ लगायत के विपक्षीहरूलाई पुगेको छैन के?
सब नौटङ्की हो क्या। पहिला एकचोटि प्रचण्ड र केपी ओलीको चलाएको थियो नि, एउटाले नाटकै हो गर्थ्यो, अर्कोले नौटङ्की नै हो गर्थ्यो। यो चाहिँ यिनीहरू चाहिँ अहिले चाहिँ नाटकै हो नौटङ्की हो दुइटै गरिरहेछ क्या। त्यही हो।
चुनाव हारेको काङ्ग्रेसले त भनेको छ हामी चुनाव मात्र हारेका हौँ, सिद्धान्तबाट हारेका छैनौँ। बालेन सरकारलाई जसरी हुन्छ घोडा टेकाएर छाड्छौँ, बालेन शाहको प्रधानमन्त्री बन्ने हैसियत छैन।
अब उहाँहरूको पनि प्रधानमन्त्री देखायो हो होइन, धेरै पार्टीको प्रधानमन्त्री देखियो, उहाँहरूको नेताहरूको ठाउँ ठाउँमा जग्गा, ठाउँ ठाउँमा लगानी होइन, विदेशमा अरबौँ अरब सब देखि नै रहेछ।
हो।
बालेन शाहले पनि उनीहरूकै नेताले अथवा भ्रष्टाचार गर्नुपर्ने हो कि खरबपति बन्नुपर्ने हो कि यो के हो बुझ्दिनँ। यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै यो सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या, राम्रो गर्नेलाई यहाँ देखिसक्दैनन्।
हो।
बालेन शाहको धेरैले विरोध गरेको छ भन्नुको मतलब बालेन शाहले राम्रो काम गरिरहेछ, रासोपाले राम्रो काम गरिरहेछ, त्यही हो।
हो।
नत्र यदि बालेन शाह र रासोपा सरकारले नराम्रो काम गरेर त्यही अरू पार्टीहरूसँग मिलोमतो गरेर यिनीहरूले लुट्न थाले भए यिनीहरू मिल्थ्यो, फेरि सबै मिल्थ्यो, तै खा मै खा, काले काले मिलेर खाउँ भाले भनेर बस्थे।
हो।
बालेन शाहले त्यो गर्नु आएन, आफ्नै पार्टीको मान्छेहरूलाई छोडेन, मन्त्री बनिसकेका मान्छेलाई 13 दिनमा हटाइदियो। अनि यिनीहरूलाई रिस भएन यहाँनिर हो क्या, काम गरिरहेछ फटाफट 100 दिनमा पुरा खाकासहित आउँछु भनेर रहेछ त। के को रोइलो यो, के को नाटक हो यो, के को नौटङ्की हो यो?
अब बालेन शाहले आरोप लागेका सबैलाई पक्राउ गर्छ भनेदेखि जगदीश खरेललाई पक्राउ गरेको छैन, जसमा आपत्ति दुर्गा प्रसाईले जनाएको छ। दुर्गा प्रसाई भन्नुहुन्छ जगदीश खरेललाई पक्राउ गरेर थुनामा राखेर अनुसन्धान अगाडि बढाउनुपर्छ भनेर।
ऊ दोषी हो भने 100% पर्छ, 100% पर्छ। दुर्गा प्रसाईको नाम लिनुभयो, उहाँ पनि मेरो फेभरेट मान्छे हो दुर्गा प्रसाई होइन। पहिला केपी ओलीजीको कम्बोडिया काण्ड के के भनेर उहाँ जेल पनि पर्नुभयो नि थाहा छ।
हो, छैन।
अहिले त केपी सरकार छैन, बालेन सरकार त कडा छ। दुर्गा प्रसाईलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले आफूसँग छ भने प्रमाण बालेन शाहका लगेर बुझाइदिनुहोस्।
हो।
अहिले त उहाँ नै हुनुहुन्छ प्रधानमन्त्री, उहाँ नै हुनुहुन्छ गृहमन्त्री, उहाँ नै हुनुहुन्छ रक्षा मन्त्री होइन। पहिला उहाँले मिडियामा मसँग छ प्रमाण भन्नुभएको थियो नि, म दुर्गा प्रसाईजीलाई यो प्रमाण, यो भने मतलब त्यो प्रमाण बालेन सरकारलाई बुझाइदिनु हुन अनुरोध गर्दछु।
तर दुर्गा प्रसाईलाई अहिलेकै सरकारले पक्राउ गरिरहेको छ, यो सरकारसँग पनि दुश्मनी लिइसक्यो क्या दुर्गा प्रसाईले।
त्यो उहाँहरूको कुरा हो होइन। दुर्गा प्रसाई धेरै दुखी पीडितको लागि बोल्ने मान्छे हो, त्यति मलाई थाहा छ होइन। धेरै विदेशमा फँसेका युवाहरूलाई उद्धार गर्ने मान्छे हो, सहकारी पीडितहरूको आवाज बनिदिने मान्छे हो होइन।
अब त सहकारी पीडितलाई सरकार आफैले पैसा दिने प्रक्रिया अगाडि बढिसकेको छ। के साँच्चीकै दुर्गा प्रसाईको रोजीरोटी खोज्न खोजेको हो सरकारले?
होइन, पैसा फिर्ता त दिने, कहाँबाट दिने भन्ने कुरो चाहिँ मेरो पनि प्रश्न छ है। फेरि हामीले तिरेको करबाट चाहिँ दिनु हुँदैन। जो ठगहरू छ तिनीहरूलाई समाएर कारवाही गरेर तिनीहरूको जति पनि शाखा सन्तान छ तिनीहरूलाई कराप झ्याप पारेर तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर दियो भने ठिक हो। तर राष्ट्रिय ढुकुटीबाट दियो भने चाहिँ म चाहिँ गलत हुन्छु, किनभने त्यो चिज त हामीले बेहोर्नुपर्छ क्या।
हो।
महँगाइ बढ्ने हामीलाई हो क्या, कर थपिने हामीलाई हो क्या। त्यो चाहिँ के हो मैले बुझेको छैन। सरकारले यो कुरामा स्पष्ट हुनुपर्छ। सहकारी पीडितहरूको पैसा फिर्ता पाउनु धेरै राम्रो कुरो, तर कुन माध्यमबाट पाउने त्यो जनता सामु खुलाइदिनुपर्छ। त्यही हो,
यदि ऋणै ल्याएर जनताले तिरेको करबाट त्यो पैसा फिर्ता हुँदैछ भने त्यसको तपाईँ विरोध गर्नुहुन्छ।
त्यो त गलत हुन्छ।
त्यो त होइन, अरूलाई पनि ठग बन भनेर दिने शिक्षा हुन जान्छ त। कोही ठग कोही भ्रष्टाचारीहरूले होइन, जति भ्रष्टाचार गर्यो जति ठगी गर्यो, विदेशमा मजाले घुम्न पाउने, देशमै मजाले घुम्न पाउने, दायाँ बायाँ केटी च्यापेर करोडौँको हुसी अगाडि राखेर हिँड्न पाउने हो भने होइन, कुन चाहिँ चाहिँ मेहनत गरेर खान्छ, कुन चाहिँले काम गर्छ? सबै ठग बन्छन्, सबै चोर बन्छन्, सबै डाका बन्छन्, सबै लुटेरा बन्छन्।
हो।
त्यसपछि त यो चाहिँ सरकारले ध्यान दिनुपर्ने कुरा चाहिँ यो हो।
यो बालेन सरकारलाई अहिले ठुलो चपेटा परेको भनेको देउबा दम्पतिलाई नेपाल नल्याउनको लागि जुन खालको अदालतले रोक लगाएको छ नि, जनता चाहन्छन्, नेपाली जनता बालेन शाहकै सरकारले देउबा दम्पतिलाई नेपाल ल्याओस् भन्ने, तर किन अदालतले रोकिरहेको छ?
यी देशमा भएका नेता त समाउन सकेका छैन अहिले, अब त्यो विदेशमा भइरहेको मान्छेलाई को कुरै छोडिदिने। खै यो के देउवा र देउवा दम्पति भने शेरबहादुर देउवा र आरजु देउवा मात्रै त छैनन् नेता, अरू त देशमै छन् त, खै कसलाई चाहिँ समायो?
छैनन्।
त्यही भएर सुदन गुरुङलाई फेरि ल्याउँ क्या गृहमन्त्रीमा, तुरुन्तै बहाल गरिहाल्नु।
उहाँको त आज बयान अन्तिम हो, सकिसकेको छ।
सुदन गुरुङले सफाइ पाओस्, ऊ आओस् क्या गृहमन्त्री। सुदन गुरुङ छोड्न साथ समाउने क्रम पनि छुट्यो क्या, टुटेन?
हो।
नत्र 1 2 3 4 5 6 11 12 गर्दै गइरहेको थियौँ हामी, सारा जनता खुसी थियो। सुदन गुरुङ हट्यो, भ्रष्टाचारीको आनन्द छ। त्यही भएर देउवा दम्पतिको कुरै नगरौँ क्या, देशमै भएका भ्रष्टाचारीलाई कारवाही गर्न सकेका छैन, खै गरे कारवाही?
अरूलाई पक्राउ गर्ने सुदन गुरुङ आफै पक्राउ पर्ने हो कि भन्ने डर छ यहाँ।
गलत गरे भने त पर्नुपर्छ, तर गलत गरेको छैन भने गृहमन्त्रीमा उयो आउनु पऱ्यो क्या, अदालतले अलिक चाँडै फैसला गर्नु पऱ्यो। दोषी हो भने दोषी भनिदिनु पऱ्यो, निर्दोष हो भने पठाइदिनु पऱ्यो, छोडिदिनु पऱ्यो।
अन्तरात्माले, तपाईँको आत्माले के देखाउँछ सुदन गुरुङ कस्ता व्यक्ति हुन्?
अब अन्तरात्माको कुरा यसमा हुँदैन होइन। म चाहिँ अब मनको मेरो चाहना इच्छा चाहिँ होइन, त्यस्तो नभइदिए हुने भन्ने लाग्छ। किनभने सुदन गुरुङबाट हामी नेपाली जनताले ठुलो आशा गरिसकेका थियौँ क्या, जब उहाँ गृहमन्त्रीमा बस्नुभयो उहाँले राम्रो काम गरिरहनु भएको थियो। अब मेरो व्यक्तिगत विचार चाहिँ होइन, त्यस्तो नभइदिए हुने भन्ने मलाई मनमा लागिरहेछ। यदि गरायो भने कारवाही हुनुपर्छ।
किन राष्ट्रिय स्वतन्त्र पार्टीमा सुदन गुरुङ जतिको आँटिलो अरू कोही देख्नु भएको छैन?
होला नि, अरू पनि होला नि त, तर यतिको सुदन गुरुङ जतिको आँटिलो चाहिँ आजसम्मकोमा चाहिँ थिएन है। एउटा नारायण काजी स्टेट्स अलिअलि देखाएको थिएँ पहिला प्रचण्ड सरकारमा, सुदन गुरुङ झन् आँटी होइन, महा आँटी हो। म त्यही भएर सुदन गुरुङ एकदम निष्पक्ष छानबिन होस्, क्लिन चिट पाएर फेरि गृहमन्त्रीमा आओस् भन्ने चाहन्छु म चाहिँ। यो अदालतले किन ढिलो गरिरहेछ कि यही कुरो बुझ्न सक्दिनँ म।
तपाईँले हरेक कुराको विश्लेषण गर्नुहुन्छ, तसर्थ अहिलेका बालेन शाह तानाशाह हुन् कि शासक हुन्?
म तानाशाह नि मान्दिनँ, शासक पनि मान्दिनँ। नेता भनेको मन्त्री प्रधानमन्त्री भनेको होइन, न शासक हुन मिल्छ न के भने तिमीले तानाशाह बन्न मिल्छ।
तानाशाह।
उनीहरू भनेको सेवक हो हामी जनताको।
ओहो।
नेता मन्त्री भनेको सेवक हो। हामी जनताले पनि शासक यो भनेर यो सम्बोधन नगरौँ, त्यो भएपछि हामी आफै शोषित हुन थाल्छौँ। त्यसपछि सेवक हो क्या,
के जनताले चाहे अनुसारको सेवा देलान् त बालेन शाहले?
उसले आजसम्म गरेको काम म कहीँ पनि खोट लाउँदैन, सिधा कुरो। जुन यो छोटो समयमा गरिरहेछ, गर्न खोजिरहेछ नि, सबै ठिक छ।
किन हजुर पनि कलाकार, उहाँ कलाकार भएको हिसाबले सपोर्ट हो?
होइन, यतिको 2 महिनाको पिरियडमा जति काम बालेन शाहले गरेको छ नि, त्यो आजसम्म मैले कहिले पनि देखाएको छैन, कहिले पनि देखाएको छैन। सिधा कुरो, कलाकार भए नै प्रधानमन्त्री बन्यो, त्यसमा खुसी छु। त्यही हो।
अब कलाकारले चलाएको देश हामीले देखिसकेका छौँ, सायदका केही देशहरू हेर्ने हो भने निकै धरातलमा बसेको देखिन्छ। अब यो बालेन सरकारले चलाएको देश कस्तो होला? कलाकारले
कलाकारले चलाएको देश जहिले पनि राम्रो हुन्छ। उदाहरण दिउँ नेपालकै महेन्द्र राजा कलाकार होइन त, गीतकार पनि हो।
कलाकार हुन्?
होला, गीतकार भनेको कलाकारितामा परेन होइन।
हो।
उहाँकै पालामा कैयौँ देशमा जति छ उहाँहरूलाई प्रवर्धन गर्नुहुन्थ्यो कलाकारलाई, कैयौँ दार्जिलिङबाट झिकाउनुहुन्थ्यो होइन, प्रतिभाहरू क्या खोजी खोजी चुनेर ल्याउनुहुन्थ्यो।
हो।
म बिबी शाह भनेर पहिला गीत आउँथ्यो, कतिको सुनेको छौ तिमीहरूले?
कुन?
म बिबी शाह भन्ने नाम सुनेको छौ? ल, अनि म बिबी शाह भने नै महेन्द्र शाह हो क्या, महेन्द्र वीर विक्रम शाह। उहाँको कैयौँ कालजयी गीतहरू छ क्या। अनि उहाँ कलाकार होइन, उहाँ जब महेन्द्र राजा थियो हुन त हामी जन्मेका थिएनौँ होइन, न म जन्मेको थिएँ न तिमीहरू जन्मेको थियौ। तर उहाँको जुन 10, 12, 13 वर्षको जुन पिरियड थियो नि, त्यही बेलामा देशले कोल्टे फेरेको रहेछ क्या।
हो।
कैयौँ बाटोघाटोदेखि लिएर कल कारखानादेखि लिएर होइन अनेकौँ जे जे भयो महेन्द्र शाह राजाकै पालामा भयो। अत्यन्त दूरदर्शी राजा, कलाकार मनको हुन्छन् क्या, त्यही भएर भने मैले।
कृषिबाट औद्योगिक क्षेत्रमा लैजाने राजा नै महेन्द्र राजा।
धेरै चिज छ क्या महेन्द्र राजाले गरेर, जस्तै अहिलेसम्म जातपातको कुराहरू छन् नि, महेन्द्र राजाकै पालामा यो जातपात उन्मूलन भइसकेको रहेछ। भूमि सुधार ऐन त्यही बेलामा लागेको रहेछ 2021। पूर्व पश्चिम राजमार्गदेखि के चाहिँ बनाएन उसले, बाँसबारी छाला जुत्तादेखि कैयौँ कल कारखाना राजाकै पालामा बनाएन र।
हो।
अर्को राजा उहाँपछिको वीरेन्द्र शाह, ऐश्वर्या शाह रानी, उहाँहरू पनि कलाकार हो। चाँदनी शाह भनेर गीत आउँथ्यो, त्यो पनि थाहा छैन होला तिमीहरूलाई।
हो, चाँदनी।
चाँदनी शाह भने ऐश्वर्या शाह, कैयौँ कालजयी गीत उहाँहरूको पनि छ। अनि कलाकार चाहिँ देशै चलाउन नसक्ने भन्ने हुँदैन। मैले आफ्नै देशको उदाहरण दिएँ। महेन्द्र शाहले राम्रो देश चलाएको थियो, वीरेन्द्र शाह, ऐश्वर्या शाहले पनि राम्रो देश चलाएको थियो। अब अहिले बालेन शाह आएछ, बालेन शाह नि कलाकार हो, उहाँले नि राम्रैसँग देश चलाउनुहुन्छ। राजसभाको अध्यक्ष सभापति रवि लामिछाने, उहाँ पनि कलाकार हो, उहाँले पनि राम्रोसँग पार्टी चलाइरहनु भएको छ। नयाँ पार्टी दुई तिहाई हानिदियो, हानेन?
हान्यो।
अनि
तर अहिले त सभापति विवाद छ त।
गृहमन्त्रीमा चर्चित सुदन गुरुङ, ऊ पनि कलाकार हो।
हो।
के कुरा गरे?
तर अहिले त
बालेन शाहको सल्लाहकार असीम शाह, ऊ पनि कलाकार हो। कलाकार भन्दै कम हुन्छ र कलाकार भन्दैमा नेताहरू चाहिँ झुट हो क्या बरु। नेताहरूले कसरी हँसाउन सकिन्छ, दृष्टि नै गिद्धे दृष्टि हुन्छ क्या नेताहरूको। तर कलाकारहरू मनको हुन्छन्, भावुक हुन्छन्।
अहिले तपाईँले जसै सभापतिको कुरा गर्नुभयो नि, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नभइकन भूपेन्द्र देव शाह हुनुपर्ने चर्चा हुन थालेको छ।
अध्यक्ष
सभापतिमा अब रविलाई हटाउने
अब अघि त्यो महाधिवेशनमा त्यो गर्नु हुँदैन,
किन
त्यो हुँदा पनि हुँदैन होला होइन। सभापतिमा रवि लामिछाने नै हुनुपर्छ। यदि चुनाव भयो भने पनि सबैले सभापतिमा रवि लामिछानेलाई बटाल्नुपर्छ।
कारण?
उही चाहिन्छ क्या, उसले मिलाउन सक्छ क्या सबै चिज।
तर
अहिले बालेन र रविको जोडी एकदम मिलाएको छ क्या, एउटा नबोल्ने काम गर्ने, अर्कोले डिफेन्ड गर्न सक्ने क्या बोलेर।
राम र लक्ष्मण।
राम लक्ष्मण, रवि लामिछाने राम, बालेन शाह लक्ष्मण रियलमै भने सभापति अरू यो गरेर होइन, यो मान्छे भाँड्ने काम नगरौँ हामी। कति भणुवाहरूले त भन्छ नि प्रधानमन्त्री बालेन शाह होइन रवि लामिछाने हुनुपर्ने भनेर।
त्यो त हर्क साम्पाङ स्वयंले भन्नुभयो।
धेरैले भनेको छ यो भणुवागिरी कुरा हो कि, मलाई यस्तो भणुवागिरी कुरा मन पर्दैन। बालेन शाहले यो काम चाहिँ नराम्रो गर्यो भनेर देखाउनु पऱ्यो नि, बोलेन भनेर विरोध गर्ने यार यस्तो नि हुन्छ यो। बोलेर के हुन्छ, भुत्रो हुन्छ। देश बनाउनु पर्यो क्या, बोल्नलाई रवि लामिछाने छ त, हामी छौँ त, नबोल भने नि बोलिदिन्छु होइन। काम गर्नेलाई काम गर्न दिनुपर्छ क्या। जस्तै म हरेक दिन 50वटा 60वटा क्यामेराको अगाडि इन्टरभ्यू दिने मान्छे 1-2 महिनादेखि म इन्टरभ्यू दिइरहेको छु त छैन नि त, किनभने म सुटिङमा बिजी थिएँ।
छैन।
अहिले महाराज धीराज भन्ने फिल्मको सुटिङ भइरहेछ, हेमराज विशी थमन कुमार भण्डारीको यी प्रका यानि कि इलाका प्रहरी कार्यालयको सुटिङ भइरहेछ।
हो।
कामको बेलामा त काम गर्नु पऱ्यो नि त, काम छोडेर म इन्टरभ्यू दिनु पऱ्यो, भाइरल बन्नु पऱ्यो भनेर आउँछु त म आउँदैन नि त। कामको बेलामा काम हो क्या। बालेन शाह त्यो मान्छे हो क्या, काम गर्ने मान्छे हो, उसलाई काम गर्न दिउँ। काम गरेन भने त दुई चारजना मात्र उफ्रिने हो र सारा देश उफ्रिन्छ नि यार।
हो।
उफ्रिँदैन। यतिकै रासोपाले 2/3 पाएको छ, छैन नि त। पुराना मान्छेहरूले जहिले हामीलाई ठगिरह्यो, त्यही भएर अहिले नयाँलाई हालिदियो त। भोट केमा? घन्टीमा। कसलाई हाले? बालेन शाहलाई हाले। आफ्नै ठाउँमा उठेको सांसद को कसैलाई थाहा छैन, मलाई थाहा छैन। काठमाडौँ क्षेत्र नम्बर 10 मा को उठायो भने भोट हालुन्जेल नै थाहा छैन मलाई।
यो अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने प्रधानमन्त्रीबाट बालेन्द्र शाहलाई हटाएर रवि लामिछानेलाई ल्याउने र पार्टी सभापतिमा रवि लामिछानेलाई हटाएर भूपेन्द्रदेव शाहलाई ल्याउने तयारी भन्ने व्यापक चर्चा छ।
ए यो भणुवाहरूले गरेर चर्चा हो, म मान्दिनँ यो कुरो। बालेन शाहको ठाउँमा रवि लामिछाने प्रधानमन्त्री नै आउँदैन, रवि लामिछानेको ठाउँमा को छ अरे?
भूपेन्द्रदेव शाह, भूपदेव, बालेन्द्र शाहको नजिकको मान्छे
ऊ को हो फेरि? ए भूपदेव चिनी चिनी भूपेन्द्र भन्छ भने, अनि ऊ पनि आउँदैन, ऊ पनि जाँदैन। त्यही हो, यो सबै भणुवाहरूको भणुवागिरी कुरो हो क्या। जसरी हुन्छ देशलाई उथुल पुथुल बनाइरहने, भाँड भैलो मचाइरहने भणुवाहरू डलरेहरूको काम हो। जसले एनजिओ आइएनजिओ फाउन्डेसनबाट आएको चन्दाका धन्दा गरेर कमाएको पैसाको माप चढाएको थियो। भणुवागिरी कुरा भन्छु म, यो हुँदै हुँदैन। यो इनकेस यो भयो भने होइन, रासोपालाई, बालेनलाई, रविलाई, भूपदेव सबलाई मान्छेहरूले थुक्छ जहाँ गए पनि। के कुरा गरे? नेपाली जनता मनका सोझा पनि हुन्छन्, मनका दिलदार पनि हुन्छन्। उस्तै पऱ्यो भने फेरि होइन खुकुरी लिएर अगाडि आउन पनि बेर लाउँदैन। फेरि 24 गते घटेन घटना त्यत्रो त वर्षौँको ज्वालामुखी निस्क्या हो नि त। अनि यस्तो भणुवागिरी कुरामा त म कहिले लाग्दैन लाग्दैन। त्यस्ताको कुरा मिडियाहरूले पनि नल्याउँ क्या। भिडियो चल्छ भन्दैमा, डलर झर्छ भन्दैमा होइन, देशमा डलर झर्नु त राम्रै कुरा हो, तर देशै बेचेर त्यसै खराब बनाएर डलर कमाउनु पनि त राम्रो होइन नि त। मान्छेहरू अहिले पैसा कमाउनको लागि अनेकौँ स्ट्याटस लेख्छ। मेरो नि बीसौँ पेजहरू छ, चाहने हो भने म पनि मिनट मिनटमा स्ट्याटस राख्न सक्छु, मिनट मिनटमा कन्ट्रोभर्सियल भिडियो बनाउन सक्छु, सक्दिनँ? यत्रो क्यामेराको अगाडि घन्टौँसम्म बोल्न सक्छु भने म सुटिङमा हुँदा पनि यसो चट्ट मोबाइल निकाल्यो, 1 मिनटको एउटा भिडियो बनाइहाल्थ्यो, सक्दिनँ म? लाइभै आइदिन सक्छु, स्ट्याटसका स्ट्याटस हालिदिन सक्छु। नेपालमा चल्ने उराल धुराल नै चल्ने हो, तर म त्यस्तो काम कहिले पनि गर्दिनँ कि पैसाको लागि। राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। त्यही भएर सारा नेताहरू मिलौँ, देश बनाऊ भन्छु म त। यो पालि नि देश बनेन भने फेरि अर्को पालि चुनावमा फेरि को आउँछ थाहा छैन, सायद फेरि अर्को 24 गते आउन सक्छ फेरि। यो पालि अस्तिको पालि सेनाले जो आयो, अब फेरि त्यस्तो घटना घट्यो भने यो देश कसको कब्जामा जान्छ, कसको हामी गुलाम बन्नुपर्छ, त्यो मान्छेले सोचे पनि छैन क्या। उराल धुराल गरेको छ, भाँड भैलो मचाएको छ, कमेन्टमा आए रकापान राकापान मामु लेखेको छ, कोही कसको झोले कोही कसको झोले, सही कुरो कोही बोल्दैन। म त सहीलाई सही भन्ने हो, गलतलाई गलत भन्ने हो। बालेन शाह राम्रो छ, राम्रो छ। रवि लामिछाने अहिले राम्रो गरिरहेछ, राम्रो गरिरहेछ। रासोपाले अहिले राम्रो गरिरहेछ, राम्रो गरिरहेछ। पहिला दुईचोटि रासोपा सरकारमा आउँदा दुईचोटि नराम्रो गरे हो, त्यो बेला पनि मैले खुलेर विरोध गरिदिएको हो क्या, होइन? कैयौँ दुश्मनी कमाइदियो होला। झोले झाम्टेहरूले यति कमेन्टमा मलाई हारेस गरेका थिए, यति डिप्रेसनमा पाएको सिचुएसन ल्याइदिइसकेको थियो होइन, तर म डराउँदिनँ के। अहिले राम्रो गरेरलाई राम्रो भन्छु म, त्यही हो।
अहिले सामाजिक सञ्जालमा देखिएका कुरालाई मान्ने हो भने ग्रिन लेभलको रेट बजारमा ह्वात्तै बढेको छ अरे, किनकि पत्रकार किशोर श्रेष्ठको गेटैमा पैसा र त्यो रक्सी लगियो भन्ने चर्चा छ। यो घटनालाई तपाईँले कसरी लिनुहुन्छ?
यहाँ नेपालमा पत्रकारभन्दा पत्रकार धेरै छन् होइन, एउटा क्यामेरा लिने साथ पत्रकार होइन, मिडियाकर्मी रे यो पनि बिग्रिरहेको छ। अब किशोर श्रेष्ठ भनेपछि अब एउटा कुरा अनुरोध गर्न चाहेँ दर्शकहरूलाई होइन, हिजो मात्रै हाम्रो वसुन्धरा भूषाल दिदी हुनुहुन्छ नि, हाम्रो आदरणीय वरिष्ठ अभिनेत्री वसुन्धरा भूषालको एउटा इन्टरभ्यू हेर्नु होला, पुरा इन्टरभ्यू हेर्नु होला। सिरसा कार्कीको बेलामा के भएको थियो, के के चिज भएको थियो, दुधको दुध पानीको पानी हुन्छ। यो बारेमा अरू मैले केही पनि बोलिनँ, किनभने त्यो आन्तरिक कुरा भित्री कुरा मलाई पनि थाहा हुँदैन होइन। त्यो कारणले गर्दाखेरि अब के हो कसो हो होइन, यो बुझेर फेरि भोलि यो बारेमा फेरि बोलौँला।
तर त्यो बितिसकेका कुरा उहाँले कसरी फेरि कोट्याइदिनु भयो? यति बेला त किशोर श्रेष्ठमाथि त एकपछि अर्को आक्रमण भएको जस्तो देखिन्छ क्या, के पत्रकारमाथि सिङ्गो राज्य लागेको हो?
उहाँ पनि अलिकति विवादितै हुनुहुन्छ मान्छे होइन। जहिले पहिल्यैदेखि मैले त बच्चादेखि उहाँको बारेमा सुन्दै आएको क्या, बच्चा बेलादेखि सिरसा कार्कीको आत्महत्यादेखि कैयौँ बेला बेलामा पटक पटक उहाँ काण्डमा मुछेकै मान्छे हो। तर के हो कसो हो होइन, त्यो सरकारले, प्रहरी प्रशासनले उहाँहरूले हेर्ने कुरा हो, मैले यहाँ केही बोल्न मिलेन। यदि त्यो रक्सी र त्यो लाखौँ लाखौँ पैसा कुरा छ नि, सुदन गुरुङलाई खै के के गर्ने भन्ने बारेमा एउटा कल रेकर्ड नै आएको छ क्यारे होइन, यदि त्यो सही हो भने उसलाई कारवाही हुनुपर्छ। तर विदेशबाट सञ्चालित मान्छेलाई कारवाही हुँदैन रहेछ पहिल्यैदेखि। यदि हो भनेको कुरा गर्दैछु मैले, यदि उहाँ किशोर श्रेष्ठ भन्ने गलत हो भने कारवाही हुनु पर्यो क्या। तर यो सरकार डराउला जस्तो चाहिँ मलाई लाग्दैन है। यदि गलत हो भने उहाँलाई कारवाही हुन्छ, त्यही हो।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।